हाम्रो देशको गृहमन्त्रीको पारा देखेर पनि आज बिहान बिहानै डाँडामा गएर मजाले हाँस्न मन लागिरहेको छ। गृहमन्त्री रमेश लेखक आफूले आफूलाई एकदमै साधकी र देशभक्त नेता सम्झन्छन् अनि पत्रकार सम्मेलन गर्दै भन्छन्, भिजिट भिसा प्रकरणमा मेरो कुनै पनि गल्ती छैन, म माथि त केवल राजनीतिक प्रहार मात्रै भइरहेको छ। तर उही गृहमन्त्रीले यही भिजिट भिसा प्रकरणमा गृहमाथि नै अनुसन्धान गरिरहेको डिआइजीलाई एकाएक अख्तियारबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सरुवा गरिदिन्छन्। त्यसपछि गृह मन्त्रालयको निर्णय बमोजिम डिआइजीलाई सरुवा गरिएको भन्दै प्रहरी कार्यालयले एउटा विज्ञप्ति निकाल्छ। अनि यो सरुवाको सामाजिक सञ्जालदेखि अख्तियारभित्रै पनि चर्को आलोचना र असन्तुष्टि बढेपछि करिब 3-4 घण्टापछि फेरि उक्त डिआइजीलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट अख्तियारमा नै सरुवा फिर्ता गरेको भन्दै प्रहरी प्रधान कार्यालयले अर्को विज्ञप्ति निकाल्छ। नपत्याए हेर्नुहोस् हिजो प्रहरी कार्यालयले निकालेको यी दुई फरक विज्ञप्तिहरू। अब यति भएपछि अख्तियारले छानबिन गरिरहेको यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले ठाडै हस्तक्षेप गर्ने दुस्साहस गरेको भनेर भन्न मिल्ने कि नमिल्ने? अनि यदि मिल्ने हो भने एक स्वतन्त्र निकाय भनेर चिनिएको अख्तियारमाथि गृहमन्त्रीले यसरी ठाडै हस्तक्षेप गर्दै गर्दा यो प्रकरणमा उनी पनि जोडिएको भन्ने हल्ला र आशंकाहरू थप पुष्टि भएको बुझ्ने कि नबुझ्ने हो। त्यसैले गर्दा गृहमन्त्री लेखकले अहिले यो प्रकरण आएको कारणले गर्दा आफ्नो पदबाट राजीनामा दिएर अनुसन्धानलाई सघाउनुपर्छ भन्ने हाम्रो माग हो। अब हेरौँ घटना के हो त भन्ने बारे। एयरपोर्टमा अध्यागमन विभागका कर्मचारीहरूकै मिलेमत्तोमा भिजिट भिसा प्रकरणमा दैनिक 50 लाख भन्दा बढी रकम उठाउने गरेको भन्ने गुनासोको आधारमा अख्तियारले केही दिन अगाडि एयरपोर्टभित्र छापा मारेको थियो। त्यसपछिका दिनहरूमा अख्तियारले अहिले यो प्रकरणमा छानबिन गरिरहेको छ भने उक्त छानबिन समितिको एक मुख्य पात्र हुन् डिआइजी हिमालयन कुमार श्रेष्ठ। उनको नेतृत्वमा अहिले यो प्रकरणमा गृह मन्त्रालयकै नेतृत्व र कर्मचारीमाथि पनि अनुसन्धान भइरहेको छ। तर गृहमन्त्रीले उनै श्रेष्ठलाई एकाएक सरुवा गरिदिएका छन् भने नर्मली अख्तियार अनुसन्धान आयोगलाई एक स्वतन्त्र संस्था भन्ने गरिन्छ, अर्थात् यहाँ राजनीतिक हस्तक्षेप हुँदैन भन्ने चलन छ र यहाँ कार्यरत प्रहरीहरूको कम्तीमा एक वर्षपछि मात्रै सरुवा गर्ने चलन छ भने सरुवा गर्दै गर्दाखेरि एकपटक अख्तियार प्रमुखको अनुमति लिने प्रचलन पनि छ। तर यो पटक गृहमन्त्री लेखकले डिआइजी श्रेष्ठलाई अख्तियारमा गएको 6 महिनाभित्रै सरुवा गरिदिएका छन् भने उनले श्रेष्ठलाई सरुवा गर्दै गर्दाखेरि अख्तियार प्रमुखलाई जानकारी समेत नगरेको पाइएको छ। यसरी आफूमाथि प्रश्न उठिरहेको विषयको छानबिन गरिरहेको निकायको त्यही समूहको प्रहरी अधिकारीलाई एकाएक सरुवा गर्नुले गर्दा गृहमन्त्रीमाथि बाहिर आइरहेको हल्ला थप पुष्टि हुन सक्ने आधार बन्दै गएको छ। अझ यति मात्रै नभएर अहिले तत्कालीन अध्यागमन प्रमुख तीर्थराज भट्टराईबाट बरामद गरेको मोबाइल र ल्यापटपलाई अख्तियारले प्रहरीकै ल्याबमा परीक्षण गरिरहेको छ र उक्त ल्याब वा भनौँ सिङ्गो प्रहरी प्रधान कार्यालय नै गृह मन्त्रालयको अन्तर्गत आउने भएकोले गर्दा यहाँ पनि राजनीतिक हस्तक्षेप हुन सक्ने एकदमै धेरै शङ्का र आकलन छ। र हिजोको यो घटनाले गृहमन्त्री लेखकमाथि प्रश्न मात्रै होइन, अब उनले राजीनामा दिनुपर्ने भन्ने विपक्षी दलहरूको र सामाजिक सञ्जालमा उठिरहेको मागलाई थप बल पुर्याउने काम गरेको छ। किनभने जुन व्यक्तिले आफूमाथि प्रश्न उठेको विषयमा छानबिन गरिरहेको छ, जुन प्रहरीले, जुन संस्थाले, जुन टिमले त्यही टिमभित्रको प्रमुख मान्छेलाई तानेर अर्कै ठाउँमा सरुवा गरिदिनु अनि सामाजिक सञ्जालमा र त्यो समूहभित्र अथवा अख्तियारभित्र चाहिँ यो विषयमा असन्तुष्टि र आलोचना भएपछि फेरि 3 घन्टापछि उनलाई त्यहीँ फर्काएको भनेर अर्को विज्ञप्ति निकाल्नु भनेको चाहिँ अहिले हाम्रो देशको प्रहरी चाहिँ सिङ्गो रूपमा संविधानको मुनि भन्दा पनि गृह मन्त्रीको अथवा कुनै एउटा संस्थाको अथवा भनौँ एकजना नेताको अन्डरमा चलिरहेको छ भन्ने एउटा प्रश्न उदाहरण यहाँबाट पेश भएको छ। र यो प्रकरणमा अहिले विपक्षी दलहरूले गृहमन्त्रीले राजीनामा नदिएसम्म चाहिँ सदन चल्न नदिने, गृहमन्त्रीले कुनै पनि हालतमा राजीनामा दिनुपर्छ भनेर अडान लिइरहेको छ भने सामाजिक सञ्जालमा पनि गृहमन्त्रीको राजीनामाको चर्को माग उठेको छ। तर सधैँ अरूलाई नैतिकताको प्रश्न सोध्ने नेपाली काङ्ग्रेस र गृहमन्त्री रमेश लेखक अहिले आफै नैतिकतालाई पचाएर, नैतिकतालाई कुच्याएर, नैतिकतालाई कुचल्दै गृहमन्त्रीको पदमा बसिरहेका छन्। र यही माथि झन् नेपाली काङ्ग्रेस र एमाले खुलमखुला भनिरहेको छ यो प्रकरणमा गृहमन्त्रीको दोषै छैन, उनलाई क्लिन चिट दिनुपर्छ, उनले राजीनामा दिनु हुँदैन। यतिसम्म कि हाम्रो देशमा अहिले काङ्ग्रेस र एमालेको सरकार आफैले को दोषी को निर्दोष भनेर छुट्याउन सक्ने अधिकार उनीहरूले पाएको जत्तिकै गरिरहेको छ। अब हेर्न बाँकी छ यो प्रकरणमा कस्तो हुन्छ। र पछिल्लो समय दुःख कुरा के छ भने अख्तियारमाथि यति धेरै राजनीतिक दबाब परेको छ कि अहिले यो प्रकरणको छानबिन एकदमै सुस्त भएको छ कि आजको दिनसम्म तीर्थराज भट्टराईलाई एकपटक बोलाएर बयानसम्म लिन सकेको छैन। बाँकी हेर्दै गर्नेछौँ के हुन्छ, अपडेट दिँदै गर्नेछौँ।